त्योभन्दा पर हामीसँग अरू पावरै रहेन रहेछ, त्यति गरिदिनु होला। त्यसो गर्नुहुन्न भने चाहिँ रमाइलो हुन्छ है फेरि।
प्रमोसन हानिदिनु।
निर्देशक आदरणीय दीपक आचार्य सर हुनुहुन्छ, जसलाई हामी काकु भनेर चिन्छौँ।
नेक्स्ट माइजू पनि आयो भन्नु।
तपाईँलाई यो चलचित्र हर्क साम्पाङज्यूले हेर्नुपर्छ जस्तो लाग्छ भने तपाईँलाई मैले अलिकति अगाडि बोलाएँ।
कस्तो लाग्यो? ओके, ल यहाँहरूले
हामी जतिसुकै कङ्क्रिटका बिल्डिङमा बसे पनि, हामी जतिसुकै भव्य महलमा बसे पनि, हामी
लागि पनि मेयर हर्क साम्पाङ अहिले देशभरि नै त्यो अभियानमा हुनुहुन्छ। त्यसैले यहाँ उहाँको उपस्थिति चाहेर पनि हुन सकेन आज र उहाँको प्रतिनिधित्व गर्दै म आएको छु।
एकछिन हाँसौँ हौ। फिल्म चाहिँ गजबको लागेको छ भने एक खेप गराउन हौ, कस्तो छ हौ फिल्म?
म यो फिल्म हेर्दाखेरि मेरो बाबालाई सम्झेर म रोएँ, मेरो छोराहरू अब विदेश जाने तर्खरमा छन्, छोराहरूलाई सम्झेर रोएँ।
ल प्रमोसन हानिदिनु। नेक्स्ट माइजू पनि आयो भन्नु।
रवि नगर न यार, हामी सबै छिराएर बाहिर उभिरहेको। माथि आउनु यहाँ सिटी गेटमा। ल।
निर्देशक आदरणीय दीपक आचार्य सर हुनुहुन्छ, जसलाई हामी काकु भनेर चिन्छौँ। यसै गरी हामी माझमा गल्फनेवा बबिन राई हुनुहुन्छ, यहाँहरूले चलचित्रमा अघि पनि हेरिसक्नु भएको छ। यसै गरी हामीसँग आदरणीय गङ्गा गौतम दिदी पनि हुनुहुन्छ, हामी उहाँलाई पनि हार्दिक स्वागत गर्छौँ, पूर्वको चर्चित लोकगायिका। अनि सँगसँगै चलचित्रकर्मी महासंघ कोशी प्रदेशका अध्यक्ष आदरणीय अरुण कुमार प्रधान सर हामीसँग हुनुहुन्छ। अनि सँगसँगै हाम्रो आमा हुनुहुन्छ, चलचित्रमा तपाईँले कतिको याद गर्नु भएको छ? उहाँ चाहिँ मेहेन्दी लाउँदै गरेको याद छ तपाईँलाई? राइट, उहाँ चाहिँ चलचित्र निर्देशक दीपक आचार्यको आफ्नै मामु हुनुहुन्छ। हामी यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ र तपाईँहरूलाई कस्तो लाग्यो परान? कस्तो लाग्यो? ओके, ल यहाँहरूले अब सुरुमा हाम्रो दीपक आचार्य सरले के भन्नुहुन्छ अनि त्यस पछाडि अरू बिस्तारै अगाडि बढ्छ।
सबैलाई नमस्कार। अलिकति माहौल दुखित भए जस्तो लाग्यो हो। तपाईँहरू नरुनु हुने पनि कोही हुनुहुन्छ? रुन्न होला है। तपाईँको घरको कथा, हाम्रो घरको कथा, नेपाली समाजको कथा, हामी सुखको पछि लागिरहँदा हाम्रा खुसीहरू कहाँ छोडिएका छन्, हाम्रा सम्बन्धहरू कहाँ टुटेका छन्, हाम्रा पहिले पहिलेका एकाकार परिवारहरू कसरी छिन्न भिन्न भएका छन्। न त त्यो छोराको गल्ती छ, न त्यो बुहारीको गल्ती छ, न बाबुआमाको गल्ती छ। गल्ती छ त केवल हाम्रो परिवेशको छ, हाम्रो नेपाली समाजको, हाम्रो नेपालमा जुन अवस्था सिर्जना भएको छ त्यसको गल्ती छ, हो कि होइन भन्नुहोस् त? हामी जतिसुकै कङ्क्रिटका बिल्डिङमा बसे पनि, हामी जतिसुकै भव्य महलमा बसे पनि, हामी जन्मेको गाउँको त्यो माटोको घर, हाम्रा बाले हाम्रा आमाले लिपेको त्यो कमेरो कति प्यारो हुन्छ। ती सन्तानहरूले त्यसको महत्त्व नबुझिदिँदा आज के हुन्छ भन्ने कुरा चलचित्रले देखाए जस्तो लाग्छ। तपाईँहरूलाई मैले धेरै भन्न छैन, तपाईँहरूले मलाई केही भन्न छ भने कृपया भन्न सक्नुहुनेछ। र यस्ता चलचित्रहरू एकदम धेरै मासमा पुग्नुपर्छ, धेरैले हेर्नुपर्छ जस्तो लाग्छ भने कृपया सामाजिक सञ्जालमा लेखिदिनु होला, छरछिमेकीलाई भनिदिनु होला। आज कोही एक्लै आउनु भएको छ भने एकपटक परिवारलाई लिएर आउनु होला। तपाईँका कोही आफन्तहरू विदेशमा हुनुहुन्छ भने फोन गरेर भन्नुहोला, यस्तो चलचित्र एउटा हामीले हेऱ्यौँ, त्यसले यस्तो सन्देश दिएको छ भन्नुहोला। र तपाईँलाई नराम्रो लाग्यो भने पनि भन्नुहोला। यो मैले लेखेको, मैले निर्देशन गरेको कारणले तपाईँहरूले राम्रो भन्नुपर्छ भन्ने छैन, तर मनदेखि नै तपाईँहरूलाई यदि राम्रो लाग्यो भने कृपया सकेसम्म धेरैभन्दा धेरै दर्शकहरूलाई चाहिँ हलमा पुर्याउने वातावरण बनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र आगामी दिनहरूमा यस्तै यस्तै चलचित्रहरू लिएर आओस् यो दीपक आचार्य भन्ने मान्छे भन्ने लाग्छ भने कृपया यो चलचित्रलाई सफल बनाइदिनुहोस्। फेरि पनि म अरू चलचित्रहरू लिएर आउनेछु। साथै हाम्रो अरुण कुमार प्रधानजी, उहाँले चाहिँ एकदमै राम्रो चलचित्र निर्देशन गरिसक्नु भएको छ। आज भेट्ने मौका पायो होइन, उहाँले चाहिँ हेरेर मलाई मेसेज पनि गर्नुभएको छ, एकदमै thank you so much भन्न चाहन्छु। उहाँले एकदम धेरै सपोर्ट गर्नुभएको छ। अरुण सर, केही भन्न चाहनुहुन्छ?
धन्यवाद दिपकजी। चलचित्र हाम्रोलाई भन्दा पनि राम्रोलाई साथ दिउँ र जुन चलचित्र यो हेऱ्यो म पनि धेरै रोएँ, हामी सँगसँगै सबैजना हामी रोएको थियौँ। र यो चलचित्र अघि दिपकजीले भने जस्तै राम्रो चलचित्र कमै मात्रामा बन्छन्। यस्तो फिल्म पनि चलेन भनेदेखि चाहिँ नेपाली चलचित्र क्षेत्रको लागि एउटा अभिशाप नै हुन्छ। यति राम्रो चलचित्र पनि नेपाली दर्शकले हेर्नु पाउनु भएन भने। त्यसकारण हामी सबैले हेरौँ, हेर्न बाँकी रहेकाहरूलाई तपाईँहरूले लेखिदिनुहोस्, बोलिदिनुहोस्, उहाँहरू आउनुहुन्छ। यो कथा कुनै परको मान्छेको होइन, हामी हाम्रै घरको कथा हो, हाम्रै छोराछोरीको कथा हो। म यो फिल्म हेर्दाखेरि मेरो बाबालाई सम्झेर म रोएँ, मेरो छोराहरू अब विदेश जाने तर्खरमा छन्, छोराहरूलाई सम्झेर रोएँ। भोलिको अवस्था कतै मेरो पनि यस्तै त नहोला भन्ने सम्झेर म रोएँ। यो हामी तपाईँकै कथा हो। त्यसकारण भोलिका दिन अरू सोहरूमा पनि तपाईँहरूको साथ सहयोग र तपाईँहरूको बोलीको खाँचो छ। यति भन्दै म दिपकजीलाई एकदमै हटली धन्यवाद दिन चाहन्छु, किनभनेदेखि यस्तो चलचित्रहरू विरलै बन्छ। यो कोसे ढुङ्गा हो। हिजोको दिनमा बने हामी कति ठाउँमा भ्रमित हुन्छौँ, एकदम ठुलो प्रचार प्रसार हुन्छ, के के न भयो भनेर ठुलो मासमा आउँछौँ, तर हात्ती आयो हात्ती आयो फुस्सा भइदिँदाखेरि आज त्यो भ्रमको शिकारमा यो चलचित्र पनि परेको छ। त्यो भ्रमले गर्दाखेरि राम्रो चलचित्रलाई पनि ओझलमा पारेको छ। तर पनि अहिलेसम्म तपाईँको साथ सहयोगले अगाडि बढिरहेको छ। यो साथ सहयोग सधैँ कायम रहोस्, किनभने हामी कति चलचित्र हेर्दाखेरि पर्दामा पात्रहरू रोइरहेका हुन्छन्, तर दर्शकहरू बसेर हामी मुसु मुसु हाँसिरहेका हुन्छौँ। यो चलचित्रमा पात्र सँगसँगै दर्शक पनि रुन्छ। यही हो चलचित्रको सफलता। र दिपकजीलाई पुनः धन्यवाद दिँदै तपाईँहरू सम्पूर्ण आइदिनु भएको छ, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा यो अन्य तपाईँका छुटेका परिवारका सदस्यहरूले पनि हेर्नुहोस्। धन्यवाद। बबिनजी।
हौ लेकिन अब नरौँ है एकछिन, अब एकछिन हाँसौँ हौ। फिल्म चाहिँ गजबको लागेको छ भने एक खेप गराउन हौ, कस्तो छ हौ फिल्म? अब खास भन्नुपर्ने कुरा जति काकुले भनिसक्नु भएको छ। हामी चाहिँ यो पूर्व हाम्रो घर हो, घरको परिवार भेट्दै हिँडेको छौँ। यो धरानमा आइपुग्दा पनि यो धेरै ठाउँको समस्या। हाम्रो चाहिँ अब सानो मान्छे सानो काम बनाएको, अब ठुल्ठुलोहरूको चाहिँ ठुल्ठुलो खालको पोस्टर हुँदो रहेछ, ठाउँ ठाउँमा राख्दा रहेछन्। हाम्रो चाहिँ नदेखिने ठाउँमा छ, यसो खोजेर आएर हेरिदिनु होला। यदि तपाईँहरूलाई यो फिल्म राम्रो लागेको छ भने एउटा पोस्ट गरिदिनु होला, नराम्रो लागेको छ भने पनि यो फिल्म यस्तो रहेछ भनेर एउटा पोस्ट चाहिँ गरिदिनु होला। किनभने हामी यो फिल्म तपाईँहरूको लागि बनाएको हो, तपाईँलाई कहीँ छुन्छ भने त्यति गरिदिनु होला। त्योभन्दा पर हामीसँग अरू पावरै रहेन रहेछ, त्यति गरिदिनु होला। त्यसो गर्नुहुन्न भने चाहिँ रमाइलो हुन्छ है फेरि। धन्यवाद।
मेरो सानो बुवालाई देखिरहेको छु मैले त्यहाँ, शिव धमला आमा आउनु भएको छ। तपाईँहरू सबैलाई एकदमै मनदेखि नै धन्यवाद।
हाम्रो गङ्गा गौतम तपाईँहरूको भन्ने अभियान लिएर हिँड्नु भएको छ।
गरौँ
सायद उहाँको कानसम्म यो माटोलाई माया गर्ने चलचित्र बनेको छ, यो देशलाई माया गरौँ भन्ने चलचित्र बनेको छ भन्ने उहाँको कानसम्म पुग्यो भने सायद उहाँले एकपल्ट आएर हेरिदिनु भयो र एउटा शब्द मात्रै लेखिदिनु भयो भने यो चलचित्रको प्राणको प्राण भरिने थियो। हाम्रो मिना सिंहजी पनि हुनुहुन्छ अरे यहाँ। उहाँलाई मैले विशेष व्यक्तिगत रूपमा अनुरोध गरेँ, तपाईँलाई यो चलचित्र हर्क साम्पाङज्यूले हेर्नुपर्छ जस्तो लाग्छ भने तपाईँलाई मैले अलिकति अगाडि बोलाएँ, तपाईँलाई हेर्नुपर्छ जस्तो लाग्छ भने कृपया, मेरो त एक्सेस पुगेन, उहाँलाई मैले सम्पर्क गर्न खोजेको थिएँ, सम्पर्कमा पुग्न सकिनँ। र विशेष यो चलचित्र विशेष धरानको लागि पनि किन छ भने धनकुटाको कथा छ, धनकुटामा सुटिङ गरिएको छ, धरानको दृश्यहरू देखाइएको छ। हामीले पर्यटन प्रवर्धन गर्ने भने सायद ती पर्यटन धनकुटाको पर्यटन प्रवर्धन हुँदा अटोमेटिकली धरानको पनि पर्यटन प्रवर्धन हुन्छ। र सबैभन्दा ठुलो कुरो माटोको कथा बोलेको छ। यो कुनै आयातित कथा प्रभावित भएको चलचित्र होइन, तपाईँको घरभित्रको कथा हो। तपाईँले यी पात्रहरूलाई तपाईँको समाज वरिपरि र घरभित्र देख्नु भएको छ। त्यसकारण मिना सिंहजीलाई मैले पर्सनली रिक्वेस्ट पनि गरेँ, सायद उहाँले भन्नुहुन्छ होला, यदि उहाँलाई यो चलचित्रले छोयो भने अनुरोध गर्नुहुन्छ होला, उहाँलाई पनि दुई शब्द बोलिदिनु अनुरोध गरेँ।
सेवारो नमस्कार सम्पूर्णमा। म पनि सिनेमा यो परान चलचित्र हेर्नको लागि चाहिँ अस्तिदेखि एकदमै आतुर थिएँ, तर कार्य व्यस्तता सबै एउटा भनाइ छ, अथवा मेरो गुरुले भन्नुहुन्थ्यो व्यस्त छु कहिल्यै नभन्नु भनेर चाहिँ मेरो नेपाली टिचरले भन्नुभएको थियो, तै पनि भन्नुपर्ने बाध्यता छ। अहिले हामीले चाहिँ नयाँ पार्टी पनि दर्ता गरेका छौँ, श्रम संस्कृति पार्टी। त्यो यो के अरे पार्टीको लागि पनि, पार्टी विस्तारको लागि पनि मेयर हर्क साम्पाङ अहिले देशभरि नै त्यो अभियानमा हुनुहुन्छ। त्यसैले यहाँ उहाँको उपस्थिति चाहेर पनि हुन सकेन आज, र उहाँको प्रतिनिधित्व गर्दै म आएको छु। यो सिनेमा हेर्नुपर्छ म भनेर चाहिँ उहाँलाई भन्छु भन्ने चाहिँ यहाँ टिमलाई प्रतिबद्धता गर्दछु। धन्यवाद। सेवारो। मलाई आँसु आइरहेको थियो, त्यही भएर लाजले नझरेको हो। एकदम साँच्चै रियल्ली म त तेह्रथुममा जन्मेको, तेह्रथुममा हुर्केको, अनि त्यो बाटो हिँडेको, धनकुटाको बाटोहरू, त्यहाँ चाहिँ छायाङ्कन भएको चलचित्र रहेछ। एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। अघि नै निर्देशकज्यूले भन्नुभएको थियो, विदेश जानेहरूको पनि दोष छैन यहाँ, होइन, कसैको दोष छैन, दोष केवल छ परिवेशको भनेर भन्नुभएको थियो। मैले अर्को कुरा पनि सम्झेँ, अब जो सरकारमा सत्तामा हुनुहुन्थ्यो उहाँलाई सम्झिन्छु क्या म चाहिँ, रिस उठेर आउँछ। यो बाहिर जानुपर्ने बाध्यता चाहिँ हाम्रो कमजोर सरकारले गर्दाखेरि भएको हो र त्यसको परिवर्तनको लागि हामी आएका छौँ। र अब चाहिँ हामीले कसैले पनि आफ्नो परिवार, छोराछोरी र आफन्तसँग टाढा बस्न नपरोस्, हामी आफ्नै देशमा सँगै बस्न पाऊँ भन्ने यो अभियान चाहिँ लिएर हामी अगाडि आएका छौँ। र चलचित्रलाई यसले एकदमै राम्रो चाहिँ बनेको छ सिनेमा, सबैजनाले हेरिदिनु होला। म त फेरि एकपल्ट सुरुदेखि आएर हेर्छु भन्न चाहन्छु। धन्यवाद।